त कस्तो तातो रहेछ भाइ। तातो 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 आलुले समोसा बन्छ त भने।
अचम्म छ।
यसमा तिमीले के के अरे ज्वानो, घिउ हालेर यो मोलेको है।
घिउ।
ल, अब म यो आलुमा चाहिँ यसको चाहिँ डो बनाउने, यसको चाहिँ के बनाउने मसला है, समोसाको मसला। हामी समोसा बनाउँदैछौँ। अब केही छिनमा समोसा तयार हुन्छ। कति खिचिरा? लकडाउनको आज कति दिन भयो है? राम्रो मिठो खाजा यो स्वेच्छाले समोसा खाने भने अनि फेरि अब ल भयो भने त आज समोसा बनाइदिउँ भनेर अब समोसा बनाउनु लाग्यो। कस्तो पो हुने भयो अब, डो त राम्रो बन्नुभयो है।
तरकारी पकाउनुलाई के बुझ्दैन कुरो। तरकारी तेलमा पकाउने हाम्रो मिलाएको घिउ हालिहालेको।
घिउमा पकाउने कि तेलमा? पार है। समोसा दिल दिया गल्ला जस्तै हुने हो।
खस्यो खस्यो।
पज गर त्यो।
खस्यो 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 खस्यो।
यसलाई अलिक बिस्तारो हल्का माड्नुपर्छ कि, अनि जो चाहिँ भित्र पनि अलि माडेको जस्तो देखियोस् समोसामा।
त्यसमा त बा।
एक, दुई, तिन, चार, पाँच। ल, अनि यस्तो लाम्चो पारेर क्या, अन्डा आकारको।
यो कसरी हुन्छ होला अन्डा?
कोन म बनाइदिन्छु। यसलाई पारेँ। यो कोन भयो। ल कति राम्रो मसला फिल गर्दैछु। अघि बनाएर राखेको मसला थियो नि, अघि सबै गरेर पकाएको हो, त्यो मसला चाहिँ अब यहाँ यसरी खाँदी खाँदी फिल गर्ने। ल यसरी फिल गरिसकेपछि अब अलिकति थप्छु म अझै। अब यसो गरेपछि एक ठाउँमा चाहिँ नि अलिकति यस्तो गरेर फोल्ड गरिदिने, जसले राम्रो बनोट देखाउँछ। अनि यसलाई अलिअलि तान्ने, हल्का तान्ने, यसरी हल्का तान्ने, अनि यो जोड्ने दुईटा। ल समोसा तयार। अब यसलाई डिप फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त समोसा। ल अनि यस्तो गरेर यहाँ राख नि। यो खानु बनाउनु भन्दा पनि यो जुन बनाउँदा जुन मजा आउँछ नि, इन्जोय, त्यो पो गजब हुँदो रहेछ यार। यो पकाएर मिठो हुने भन्दा नि पकाउने प्रोसेसमा चाहिँ त्यो अलिकति फोल्ड गरेर अनि तान्नुपर्छ अलिकति। म यहाँ सिकाइरहेको छु, अर्कोचोटि चाहिँ सिकाउनु नपर्ला। ततिर निक्लेलाई। भयो। के त्यो मोमो बनायो?
हेर्नु है गाइज, यहाँ सिकाएर मान्छेको चाहिँ यस्तो एकातिर चाहिँ लामो, यता एकापट्टि चाहिँ यत्रो छोटो अजिबको समोसा बनाएको छ। यहाँ अर्को गर्ने मान्छेको चाहिँ यस्तो राम्रो बनेको छ है गाइज।
यो मोमो राम्रो कि यो मोमो राम्रो?
यस्तो राम्रो बनाएको चाहिँ यहाँ अर्को मान्छेले हो। यहाँ सिकाउने मान्छेको चाहिँ यस्तो भएको छ है, अजिबवाला सिप जस्तो भएको छ, समुद्रमा बगाउने सिप जस्तो भएको छ है गाइज।
अलि म हतार नगरी खिच्छु है।
फोटो सेसन नि चलिरहेछ है गाइज।
मसला अलि भयो क्या।
पुरै चाटीचुटी सबै मसाला खाइरह्यो गाइज। धेरै खन्चो आइसिन्छ है गाइज मेरो बा।
कलकत्ते कैयो मुख मेरो बाङ्गो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन, तकदिरमा रहेनछ। समोसा पकाई अचार, गोलभेडा बचार। अब यो कलकत्ते काइँयोलाई म यो उमालेको यहाँ भयो, यसलाई बिर्कोले यहाँ छोप्छु ट्याक्क लाएर, अनि यहाँ राख्छु यसरी उसमा। अब यसलाई यसरी मैले यहाँ अब ऊ हाल्न बाँकी छ नुनहरू, खै यत्तिकै घुइँ पार्न आँट्ने कुरा आएछ। खै त अलिकति नुन हालौँ। अब म यहाँ नुन हाल्छु।
होइन, मैले अघि नै ग्यास बन्द गरेँ, त्यही नै पाकिरहन्छ यार, डढ्नलाई के हाल्ने होला हेर न, ग्यास आयो नि।
ज्वानो चाहिँ अहिले हालिरहनुपर्छ, किनभने अहिले यो ज्वानोले चाहिँ कोरोनालाई पनि उ गर्नलाई मद्दत गर्छ। बेसारले पनि कोरोना विरुद्ध काम गर्छ। अब यो नुन चाहिँ आवश्यक स्वाद अनुसार हाल्ने हो। अब यसलाई चाहिँ यसरी ठ्याक्क गरेर यो प्वाल छ, यो प्वालमा चाहिँ ओपन छ हुनुपर्छ। करिब करिब 1 मिनटमा यो अचार तयार हुन्छ। अब भइसकेको हुनुपर्छ। अब हेर्नुहोस् गाइज, ल हेर्नुहोस्, एकदम राम्रो अचार तयार भयो। मेरो यहाँ लाग्यो, म यो अलिकति अब यो खानाको लागि तयार भयो। अब हामी यसलाई खाना भनेर लिएर जाँदैछौँ।
घाममा कति राम्रो आएको बसेन।
ल आउनुहोस्, माथि जाने।